अहिले यो जुन लकडाउनको अवस्था छ र पछिल्लो कोरोना सङ्क्रमणको जुन महामारीको अवस्था छ, यो अवस्थामा विशेष गरी श्रमिक समुदाय, बेरोजगार समुदायहरू, गरिब समुदायहरू समाजमा सामाजिक रूपमा, सांस्कृतिक रूपमा वा आर्थिक रूपमा बहिष्करणमा पारिएका अथवा पछाडि पारिएका समुदायहरू, महिलाहरू, अल्पसङ्ख्यक नागरिकहरू चाहिँ बढी यसको जोखिममा परिरहनु भएको छ। उदाहरणको रूपमा हेर्नुभयो भने लैङ्गिक हिंसासँग जोडिएका महिलामाथि हुने हिंसाका घटनाहरू चाहिँ बाहिर आइरहेका छन्। कतिपय घटनाहरू बालबालिकासँग जोडिएकाहरू पनि बाहिर आएका छन्। बालबालिकामाथि हुने हिंसाहरूका घटनाहरू पनि सार्वजनिक भएका छन्। देशका विभिन्न ठाउँहरूमा काम गर्न गएका श्रमिक नागरिकहरू एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा पालिकाबाट अर्को पालिका अथवा एक ठाउँबाट अर्को ठाउँ अथवा सहरबाट गाउँमा जानका निम्ति यातायातको सुविधा नभएका कारणले, लकडाउनका बाध्यताहरूका कारणले गर्दा थुप्रै खालका समस्याहरू भोग्न बाध्य पारिएका छन्। र त्यो थुप्रै श्रमिकहरू एक ठाउँबाट अर्को ठाउँमा हिँड्दै जान बाध्य छन् र यो हिँडाइ थुप्रै श्रमिक वर्गको निम्ति चाहिँ 3 दिन, 4 दिन, 5 दिन अथवा 400, 500 किलोमिटर, 700 किलोमिटरसम्म हिँडेका उदाहरणहरू चाहिँ सार्वजनिक भएका छन्। यो लकडाउन देशको बाध्यता हो र यो लकडाउन एउटा असल नियतले आएको भए पनि लकडाउन घोषणा गर्ने सँगै देशका विशेष गरी गरिब नागरिकहरू, पछाडि पारिएका समुदायहरू, ज्येष्ठ नागरिकहरू, बालबालिका अथवा विभिन्न किसिमका आर्थिक, सामाजिक वा सांस्कृतिक खालले पछाडि पारिएका समुदायहरूमाथि पर्न सक्ने असरलाई ध्यान दिनुपर्ने चाहिँ प्रमुख दायित्व राज्यसँग रहन्छ। अहिले राज्य तीन तहको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो तहमा काम गरिरहनु भएको छ। यदि स्थानीय सरकारहरू जो हामीसँग 753वटा स्थानीय सरकारहरू हुनुहुन्छ, उहाँहरूले चाहने हो भने एउटा नागरिक, एउटा पालिकाको नागरिक अर्को पालिकामा त्यहीँ रहेर पनि राहत पाउन सक्ने प्रशस्त सम्भावना हुँदाहुँदै नागरिक जबरजस्ती सम्बन्धित जहाँ श्रमिक वर्गहरू, गरिब वर्गहरू रहनु भएको छ त्यो पालिकाले ध्यान नदिँदा बाध्य भएर त्यो पालिका छोड्न र आफ्नो पालिका फर्किन बाध्य पारिएका छन्। यो उनीहरूको रोजीरोटी, उनीहरूको गाँसबाससँग मात्रै जोडिएको विषय होइन, यसले राज्यको जवाफदेहिताको विषयलाई पनि प्रतिबिम्बित गर्छ र अर्को उनीहरूको सुरक्षाको विषय पनि हो। अहिले कोरोनाको सङ्क्रमणको विषयमा एउटा नागरिक एउटा ठाउँबाट अर्को ठाउँमा गइरहँदाखेरि कोरोना सङ्क्रमणको जोखिम पनि रहेको छ र सबै नागरिकहरूको तथ्याङ्क स्थानीय सरकारहरूसँग छैन। को नागरिक कुन स्थानीय तहबाट कुन स्थानीय तहमा जानुभयो अथवा एउटा जिल्लाबाट कुन अर्को जिल्लामा जानुभयो भन्ने कुरा, त्यो जुन जिल्लाबाट उहाँहरू प्रस्थान गर्नुहुन्छ ती जिल्ला अथवा पालिकासँग पनि छैन भने जुन पालिका अथवा जिल्लामा आउनुहुन्छ त्यो तथ्याङ्क उहाँहरूसँग पनि नरहेका प्रशस्त उदाहरणहरू छन्। केही जिल्लाहरूमा क्वारेन्टाइन, हेल्थ क्वारेन्टाइन, रेगुलर स्वास्थ्य जाँच र होम क्वारेन्टाइनको स्थानीय पालिकाहरूबाट चाहिँ फलोअप गर्ने कामहरू भएको छ। तर धेरै यसरी मोबिलिटीमा रहनुभएका, एक ठाउँबाट अर्को ठाउँमा जाने समुदाय, परिवार र व्यक्तिहरूको चाहिँ तथ्याङ्क चाहिँ स्थानीय सरकारहरूसँग देखिँदैन। यस्तो यो तथ्याङ्क नहुनुले दुई कुरालाई प्रत्यक्ष असर परिरहेको हुन्छ। पहिलो त यसले कोरोना सङ्क्रमणको जोखिमलाई बढाउन सक्दछ र अर्को यसले उनीहरूले पाउनुपर्ने राहत अथवा स्थानीय सरकारले दिने सेवा सुविधाहरूबाट उनी वञ्चित हुने पनि एउटा जोखिम रहन्छ। र विश्वव्यापी रूपमा थुप्रै तथ्याङ्कहरू बाहिर आएका छन्। अहिले विशेष गरी महिलामाथि लकडाउनको अवस्थामा महिलामाथि हुने हिंसा चाहिँ एउटा प्रमुख रूपमा रहेको छ र नेपालमा पनि थुप्रै घटनाहरू अहिले बाहिर सार्वजनिक भएका छन्। थुप्रै पत्र पत्रिकाहरूमा, अनलाइनहरूमा यस्ता न्युजहरू आएका छन् र थुप्रै के अरे यस्ता उजुरीहरू चाहिँ स्थानीय प्रहरी कार्यालयहरूमा पनि के अरे दर्ता गरिएका घटनाहरू बाहिर आएका छन्। यो महिलामाथि हुने हिंसा चाहे जोखिमको बेला होस् अथवा जोखिम नभएको बेला होस्, जहिले पनि भइरहने घटना हो। महिलाहरू परिवारमै सुरक्षित देखिएका छैनन्, त्यो चाहे साधारण बेलामा होस्, चाहे यस्तो लकडाउन अथवा सङ्क्रमणको बेलामा होस्। र यस्तो लकडाउनको बेलामा स्थानीय सरकारहरू, प्रहरी कार्यालयहरू र सम्बन्धित सरकारवालाहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने किन छ भने लकडाउनको अवस्थामा महिलाहरू र परिवारका सदस्यहरू अथवा सहयोगी हातहरू ती घरहरूसम्म पुग्न सक्दैनन् र उजुरी गर्न चाहनेहरू चाहिँ प्रहरी कार्यालयसम्म आउन सक्दैन। त्यसो भएको हुनाले स्थानीय प्रहरी कार्यालय र सरकारवालाहरूले सजिलो गरी यस्ता समस्या पर्ने आमा दिदी बहिनीहरू अथवा सर्भाइभर्सहरूले चाहिँ सजिलो गरी उजुरी गर्ने मेकानिजमको व्यवस्था गर्नुपर्ने हुन्छ।
र केही यस्ता दुःखद घटनाहरू पनि आएका छन्। साना बालबालिकाहरू, विशेष बालिकाहरू चाहिँ यौनजन्य दुर्व्यवहारका जोखिममा परेका घटनाहरू र महिला अथवा बालबालिका भएका आधारमा अथवा बालिका भएका आधारमा भोग्नुपर्ने थुप्रै परम्परागत हानिकारक अभ्यासहरू जुन हाम्रो समाजमा छ, सामाजिक सांस्कृतिक अभ्यासका रूपमा त्यस्ता अभ्यासहरूका कारणले पनि थुप्रै खालका हिंसाको जोखिममा परेका घटनाहरू पनि सार्वजनिक भएका छन्। यो लकडाउनको बेलामा केही बालविवाहका घटनाहरू पनि बाहिर आएका छन् र लकडाउनको अवस्थालाई दुरुपयोग गर्दै केही परिवारहरूले र केही व्यक्तिहरूले चाहिँ बालबालिकालाई जबरजस्ती बालविवाह गर्न बाध्य पारिएका घटनाहरू पनि आएका छन्। यो सँगै देशभित्र यस्ता खालका थुप्रै मानवाधिकार हननका घटनाहरू र विशेष गरी जो जोखिममा रहेका आर्थिक, सामाजिक वा सांस्कृतिक रूपमा अथवा परम्परागत अभ्यासका कारणले जोखिममा रहेका व्यक्ति तथा समुदायहरू र विभिन्न खालका महामारी अथवा राज्यको यो जवाफदेहिता नहुँदाका कारणले जोखिममा रहेका नागरिकहरूसँगै देशभित्र रहेका ठुलो नेपाली युवा अथवा नेपाली श्रमिक समुदायहरू, आप्रवासी श्रमिक समुदायहरू चाहिँ अर्को खालको जोखिममा रहनु भएको छ। अहिले पछिल्लो तथ्याङ्क अनुसार करिब 10 लाख नेपाली आप्रवासी कामदारहरू ती देश फर्किन चाहन्छन्। उनीहरूलाई आफ्नो रोजगारदाताले जागिरबाट बिदा, कति सेवा क्षेत्रमा काम गर्नुहुन्थ्यो, कति यो के अरे यो थर्ड पार्टीहरूलाई रिक्रुट गरेको आधारमा काम गर्नुहुन्थ्यो। यस्ता यो आउटसोर्सिङमा काम गरिरहेका, जो आउटसोर्सिङको रूपमा सोर्सिङ कामदारको रूपमा चाहिँ काम गरिरहन्थ्यो, आउटसोर्स वर्करका रूपमा काम गरेकाहरू चाहिँ सम्बन्धित रोजगारदाताले चाहिँ उनीहरूलाई रोजगारीबाट बिदा गरेका घटनाहरू पनि आएका छन्। कतिपय कामदारहरूले अहिले अबको कठिन अवस्थामा चाहिँ हामी आधा मात्रै तलब दिन्छौँ भनेर आधा तलब दिएका घटनाहरू पनि छन्। केही देशहरूमा चाहिँ गैर कानुनी कामदारहरू भन्नुहुन्छ, त्यस्ता कामदारहरू अब अभिलेखकरण नभएको कारणले गर्दा बिरामी हुँदा उपचार नपाउने, रोजगारीका निम्ति कठिन अवस्थामा चाहिँ एकदमै बढी प्रहरीको के अरे सुरक्षा घेराहरू पार गर्नुपर्ने भएको कारणले गर्दा आफू बस्ने स्थानबाट तपाईँको कार्यक्षेत्रसम्म जान नसक्ने अवस्था भएको कारणले चाहिँ भोक भोकै रहनुपर्ने र यो कोरोना सङ्क्रमणको डरको कारणले आफ्नो बस्ने ठाउँबाट के अरे कार्यक्षेत्र टाढा भएको कारणले गर्दा कार्यक्षेत्रमा नजाने र जान डर मान्ने कारणले नगएका यस्ता थुप्रै खालका घटनाहरू चाहिँ नेपाली आप्रवासी श्रमिकहरूले बेहोर्नु परिरहेको छ। अर्कोतिर थुप्रै रोजगारदाताहरू आफै पनि जोखिममा रहेको अवस्थामा रोजगारदाताले आफू पहिला सुरक्षित हुन चाहने र त्यो अवस्थामा रोजगारीमा रहेकाहरूको सम्बन्धमा चाहिँ उनीहरूको सुरक्षाको सम्बन्धमा चाहिँ ध्यान दिन अवस्थामा रहेको छ। यही अवस्थामा नेपाली डिप्लोमेटिक मिसनहरू, नेपाली एम्बेसीहरू चाहिँ पुरा रूपमा चाहिँ काम गर्न सकिरहेका अवस्था छैनन्। उहाँहरू पनि लकडाउनको अथवा त्यो देशको सम्बन्धित अहिलेको परिस्थिति अनुसार उहाँहरू पनि आफ्नो सुरक्षालाई चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था रहेको कारणले उहाँहरूले पनि नेपाली श्रमिकहरूका सम्बन्धमा चाहिँ त्यति धेरै ध्यान दिन सकिरहेको अवस्था छैन। धेरै नेपाली डिप्लोमेटिक मिसनहरूमा अहिले हेर्नुभयो भने कति चाहिँ बन्द अवस्थामा अथवा बन्दै नभए पनि चाहिँ एकजना अथवा दुईजना मात्रै दैनिक काममा रहेको अवस्था, कति अब नेपाली एम्बेसीमा चाहिँ फोन नउठ्ने, अनलाइनमा केही कुरा लेखेर पठायो भने त्यसको रिप्लाई नपाउने जस्ता थुप्रै खालका समस्याहरू नेपाली श्रमिकहरूले चाहिँ विदेशी भूमिमा बेहोर्नु परिरहेको छ। एकातिर नेपालबाट ऋण खोजेर के अरे वैदेशिक रोजगारमा गएर परिवार, आमा बुवालाई पाल्ने, घर चलाउने पीडा बोकेर गएका नेपाली श्रमिकहरू त्यो पीडा अब कसरी पुरा गर्ने भन्ने चिन्तामा हुनुहुन्छ भने अर्कोतर्फ यो महामारीको सङ्क्रमणबाट कसरी जोगिने भन्ने पनि अर्को चिन्तामा हुनुहुन्छ। यही अवस्थामा उनीहरूले आफ्नो रोजगारीबाट हात धुनुपर्ने, होइन, थुप्रै खालका कानुनी झमेलाहरू बेहोर्नुपर्ने र नेपाली एम्बेसीहरू अथवा नेपाली मिसनहरूले यही बेलामा चाहिँ उहाँहरूको कुराको सुनाइ नहुने अवस्था हुँदाखेरि चाहिँ थुप्रै खालका यो मनोसामाजिक समस्याहरू पनि परिरहेको छ। यो बेलामा जो विदेशी भूमिमा हुनुहुन्छ उहाँहरूलाई दुई खालको हिसाबले चिन्तामा हुनुहुन्छ। एउटा आफू सङ्क्रमणबाट जोगिनु पर्नेछ, अर्को उहाँहरूको परिवार जो नेपाली भूमिमा हुनुहुन्छ, जन्म घरमा हुनुहुन्छ, उनीहरूको चिन्ता पनि उनीहरूसँग छ। गाउँमा मानिसहरूको ओहोरदोहोर बढिरहेको छ, नेपालमा सङ्क्रमणको सङ्ख्या बढिरहेको छ भन्दाखेरि विदेशी भूमिमा हुने नेपालीहरूलाई चाहिँ आफ्नो परिवारको चिन्ता हुन्छ। त्यसै गरी विदेशी भूमिमा सङ्क्रमण बढिरहेको छ भन्ने टेलिभिजन रेडियोबाट समाचारहरू सुनिराख्दा या नेपाली भूमिमा रहेका आमा बुवा, उनका श्रीमान श्रीमती अथवा बच्चा बच्चीहरूलाई पनि, छोराछोरीहरूलाई पनि त्यसको चाहिँ अत्यन्त बढी चाहिँ पीडा हुँदो रहेछ। यो हिसाबले चाहिँ परिवार र आप्रवासी कामदार दुवैलाई चाहिँ दुवैतिरबाट चाहिँ एक खालको चाहिँ अप्ठ्यारो अवस्था र एकले अर्कालाई सम्झाइरहन नसक्ने अवस्था, एकले अर्काको मन बुझाउन नसक्ने अवस्था पनि अहिलेको सङ्क्रमणले ल्याएको छ। यो अवस्थामा चाहिँ देशले चाहिँ आफ्नो उपस्थिति देखाउन आवश्यक छ। तिमी विश्वको जुनसुकै भूमिमा भए पनि सरकार त्यहाँ तिमीलाई संरक्षण गर्न तयार हुनेछ। हामी सबै खालका कूटनीतिक पहलहरू गर्नेछौँ र ती सबै कूटनीतिक पहलहरूबाट तिमीलाई हामी सुरक्षित रहनका निम्ति चाहिँ प्रयास गर्नेछौँ भन्ने आश्वस्त पार्ने जिम्मेवारी चाहिँ राज्यको हुन्छ। राज्यसँग अहिले सबै देशहरूसँग आफ्ना आफ्ना समस्याहरू छन्। हाम्रो नेपाल सरकारलाई पनि नेपाली भूमिमा कोरोना सङ्क्रमणलाई कसरी सुरक्षित गर्ने, नेपाली भूमिलाई कसरी कोरोना सङ्क्रमणबाट जोगाउने, यहाँका नागरिकहरूलाई कसरी बचाउने भन्ने एउटा लडाइँ लड्नुपर्ने एउटा बाध्यता छ। तर त्यो सँगै विदेशी भूमिमा रहेका नेपालीहरूलाई पनि सुरक्षित राख्ने जिम्मेवारी पनि नेपाल सरकारले आफ्नो निर्वाह गर्नुपर्ने दायित्व नेपाल सरकारसँग छ। अरू बेला चाहिँ रेमिट्यान्स आउँछ, विदेशी भूमिबाट आएको विप्रेषणबाट चाहिँ नेपालको के अरे जिडिपीमा कन्ट्रिब्युसन भएको छ, धेरै चुलोहरू बलेको छ, नेपालको गरिबी घटाउनलाई मद्दत पुगेको छ भनिरहँदाखेरि जब सङ्क्रमणको बेला हुन्छ, महामारीको बेला हुन्छ, द्वन्द्वको बेला हुन्छ, अप्ठ्यारो बेला हुन्छ, त्यति बेला हामीले चाहिँ नेपाली नागरिकहरू जो विदेशी भूमिमा चाहिँ अत्यन्त कठिन अवस्थामा पनि नेपाली भूमिमा चाहिँ रेमिटेन्स पठाउनलाई चाहिँ सङ्घर्ष गरिरहेका छन्, उनीहरूलाई बिर्सन मिल्दैन। यो सम्बन्धमा नेपाल सरकारको एकदमै महत्त्वपूर्ण कूटनीतिक पहलको चाहिँ आवश्यकता छ। फेरि फर्केर नेपाली भूमिमा आउँ, नेपालकै कुरा गर्दा यति बेला थुप्रै अब आर्थिक क्रियाकलापहरू बन्द भएका अवस्था छन् अनि अब मानिसहरू लकडाउनको अवस्थामा घरभित्र बाँधिन बाध्य छन् र अहिले घर बाहिर जान सक्ने अवस्था पनि छैन। यो अवस्थामा जुन राहतको वितरणको व्यवस्था छ यसलाई चाहिँ प्रभावकारी बनाउन आवश्यक छ। यो राहतलाई प्रभावकारी बनाउन सकेन भने नागरिकहरूमा एक खालको फ्रस्ट्रेसन सिर्जना गर्न सक्दछ। यही नै राज्यको एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिनुपर्छ। हरेक सङ्क्रमणले, हरेक द्वन्द्वले, हरेक महामारीले चाहिँ राज्यलाई जहिले पनि एउटा अवसर दिइरहेको हुन्छ। त्यो अवसर, यो अवसरको रूपमा राज्यले लिएर यति बेला नागरिकहरू जहाँ जो उसको रोजगारी छैन, जसले यति बेला चाहिँ आफ्नो श्रम गुमाउन बाध्य छन्, जसले नियमित रूपमा आफ्नो खातामा चाहिँ तलब बुझ्न पाइरहेका छैनन्, त्यस्ता खालका नागरिकहरू र जो चाहिँ अत्यन्त कठिन सानो कमाइमा चाहिँ बाँच्नुपर्ने अवस्था छ, अनि जो किसान वर्गहरू छ जसले यति बेला चाहिँ खेती लगाउनु पर्ने बेला छ, खेती स्याहार्नु पर्ने बेला छ, अथवा अर्को हिसाबले हेर्नुभयो भने चाहिँ विभिन्न खालका स्वास्थ्य समस्यामा रहेका नागरिकहरू, उदाहरणको लागि कति चाहिँ दैनिक चाहिँ के अरे डायलिसिसमा जानुपर्ने बिरामीहरू हुनुहुन्छ, कति हप्तामा चाहिँ खोप लगाउन जानुपर्ने बिरामीहरू हुनुहुन्छ, कति चाहिँ गर्भवती सुत्केरीहरू हुनुहुन्छ, उहाँको नियमित स्वास्थ्य परीक्षामा जानुपर्ने हुनुहुन्छ, कतिपय बालबालिकाहरू छ खोप लगाउनु पर्ने छ। त्यस्ता नागरिकहरूका लागि चाहिँ राज्यले चाहिँ एउटा केही सहयोग मेकानिजम बनाउने हो। त्यहाँ चाहिँ के अरे सुरक्षा निकायहरू उपस्थित हुने, स्थानीय सरकारहरू उपस्थित हुने, होइन, के अरे औषधि खानुपर्नेहरूलाई चाहिँ त्योहरूको तथ्याङ्क लिने, नियमित स्वास्थ्य जाँच गर्नुपर्नेको तथ्याङ्क लिने, नियमित औषधि खानुपर्ने, स्वास्थ्य जाँच गर्नुपर्नेहरूलाई चाहिँ नियमित स्वास्थ्य जाँच र औषधिको प्रबन्ध गरिदिने हो भने राज्यले यति बेला चाहिँ नागरिकको चाहिँ विश्वास जित्ने अवस्था पनि हो। र धेरैलाई लाग्न सक्छ अब यो कठिन अवस्थामा, महामारीको अवस्थामा नागरिकका अधिकारहरू केही खोसिन पनि सक्छन् भन्ने लाग्न सक्छ, तर त्यस्तो होइन। कठिन अवस्थामा, द्वन्द्वको अवस्थामा झन् बढी मानवाधिकारको संरक्षण गर्नुपर्ने दायित्व राज्यसँग हुन्छ। र कठिन अवस्थामा नागरिकहरूलाई जोखिम हुनसक्छ, नागरिकहरूलाई समस्या हुनसक्छ, नागरिक बढी चाहिँ अधिकारबाट वञ्चित हुनसक्छ भन्ने कुरा चाहिँ जहिले पनि राज्यले चाहिँ ध्यानमा राख्नुपर्दछ। र अहिले अब राज्यले सजिलो बेलामा त नागरिकले आफ्ना जीवन चलाउने कुराहरू, आफ्नो गाँस बास कपासलाई सुरक्षित गर्ने कुराहरू सजिलो गरी प्राप्त गर्न सक्दछ। तर कठिन अवस्थामा, द्वन्द्वको बेलामा, के अरे सङ्क्रमणको बेलामा अथवा महामारीको बेलामा राज्यले आफ्नो उपस्थिति देखायो भने चाहिँ राज्यले चाहिँ नागरिकको चाहिँ विश्वास जित्न सक्छ। समाजमा बहिष्करणमा परेका अथवा अल्पसङ्ख्यक नागरिकहरूको अधिकार संरक्षण गर्नका निम्ति केही प्रयासहरू नभएका होइनन्। नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, नेपालको संविधानले पनि थुप्रै यस सम्बन्धमा बोलेको छ। तर त्यो जुन लेखिएका कुराहरू छन्, जब देशमा अप्ठ्यारो परिस्थिति हुन्छ अथवा महामारी हुन्छ, सङ्क्रमण हुन्छ अथवा हिंसात्मक अवस्था हुन्छ, द्वन्द्वको अवस्था हुन्छ, त्यति बेला सबै नागरिक देश चाहिँ अप्ठ्यारो अवस्थामा छ भनेर त्यस्ता नागरिकहरूले चाहिँ आफ्ना ती अधिकारहरूको चाहिँ प्रयोग गर्नबाट वञ्चित भइरहेको अवस्था चाहिँ हिजो पनि थियो र आज पनि त्यो देखिएको छ।
त्यसो भएको हुनाले अहिले जुन महत्त्वपूर्ण स्थानीय सरकारहरू चाहिँ गाउँ गाउँमा छन्, त्यो नागरिक नेपाली नागरिक हो, त्यो जुनसुकै पालिकामा भए पनि, जुन स्थानीय तहमा भए पनि, अथवा त्यो एउटा स्थानीय सरकारबाट अर्को स्थानीय सरकारमा गएको भए पनि त्यस्ता नागरिकहरू पहिला तथ्याङ्कहरू सङ्कलन गरिनु आवश्यक छ। यदि तथ्याङ्क सङ्कलन गरियो भने श्रमिक वर्गको हो, के अरे राज्यबाट सहयोग गर्नुपर्ने समूहको हो, गरिब परिवारको हो, अथवा अप्ठ्यारोमा परेको परिवारको हो भन्ने तथ्याङ्क जुनसुकै स्थानीय तथ्याङ्कले स्थानीय तहले सङ्कलन गर्यो भने पनि ती तथ्याङ्कहरू देशको निम्ति उपयोगी हुन्छ र एउटा पालिकाले एउटा स्थानीय तहले सङ्कलन गरेको तथ्याङ्क हामी अर्को स्थानीय सरकारलाई पठाइदिन सक्दछौँ र त्यो भोलि ती तथ्याङ्कहरू प्रयोग गर्न सक्दछौँ। यो बेलामा हामीले राहतलाई पनि सहयोग गर्ने गरी तथ्याङ्कलाई पनि व्यवस्थित गरौँ र ती तथ्याङ्कको आधारमा चाहिँ राहतहरू वितरण गर्ने काम गरौँ। र अहिले राहतहरू वितरण गर्ने कुराहरूमा हामीले पहिलो प्राथमिकता कसलाई दिने भन्ने कुरा ख्याल गरिनु आवश्यक छ। अहिले पहिलो प्राथमिकतामा प्राप्त गर्नेहरूले चाहिँ पहिलो राहत नपाउने, तर के अरे दोस्रो प्राथमिकतावालाले राहत पाउनुपर्ने होला, तर प्राथमिकरण गऱ्यौँ र पहिलो प्राथमिकतालाई पहिलो, दोस्रो प्राथमिकता दोस्रोमा दिँदै गयो भने राहतले पनि सही उपयोगी हुनसक्छ र राहत जसले पाउनुपर्ने हो र जुन समयमा जसको निम्ति राहत आवश्यक हो उसले राहतको चाहिँ उपयोग गर्न सक्दछ। तेस्रो कुरा, मानिसहरू विभिन्न खाले जोखिममा हुन्छन्। यदि श्रमिक समुदाय होइन, स्लम क्षेत्रमा के अरे यो सुकुम्बासी क्षेत्रमा बस्न बाध्य नागरिकहरू होइन, अब डेरामा कोठामा बस्न बाध्य परेका नागरिकहरू, बाध्य भएका नागरिकहरू, अथवा एक ठाउँबाट अर्को ठाउँमा जान बाध्य परेका नागरिकहरू, के अरे लकडाउनको कारणले स्वास्थ्य उपचारका लागि अथवा केही सेवा सुविधा लिन बाध्य नै बाध्य भएका कारणले एक ठाउँबाट अर्को ठाउँमा जान बाध्य परेका नागरिकहरू अरू खालका हिंसाका जोखिमहरूमा पनि पर्न सक्छन् होइन। कसैले उनीहरूलाई कुटपिट गर्न सक्छन्, प्रहरीको हिंसा हुन सक्छ उनीहरूलाई, कसैले यौनजन्य दुर्व्यवहार गर्न सक्छन्, उनीहरूलाई गाली गर्न सक्छन्, उनीहरूलाई दुर्व्यवहार गर्न सक्छन् भने यस्ता खालका हिंसा दुर्व्यवहारहरूबाट पनि सुरक्षित गर्ने दायित्व राज्यसँग रहन्छ। यो के अरे नागरिकहरूलाई हामीले अहिले राहत राहत भनेको छौँ, राहतसँग मात्रै जोडिँदैन। राहत पाउने समुदायहरू, राहत पाउनुपर्ने परिवारहरू, नागरिकहरू अरू खालका जोखिमहरूमा पनि पर्न सक्छन् होइन। अहिले हेर्नुभयो भने थुप्रै श्रमिकहरूलाई केही ठाउँहरूमा कुटपिट भएका घटनाहरू पनि बाहिर आए होइन। अनि महिलाहरू के अरे नियमित स्वास्थ्य जाँचका निम्ति चाहिँ गर्भवती महिलाहरू के अरे क्लिनिकमा गएका बेलामा अथवा के अरे स्वास्थ्य केन्द्रमा गएका बेलामा चाहिँ प्रहरीहरूबाट दुर्व्यवहार भएका घटनाहरू पनि बाहिर आए भनेको यो त नभई नहुने कुराहरू भने यस्ता नभई नहुने अत्यावश्यक सेवा लिन मोबिलिटी गर्नुपर्ने नागरिकहरूका निम्ति चाहिँ सुरक्षित राख्ने र उनीहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने दायित्व पनि राज्यसँग रहन्छ। र अर्को खालको कुराहरू घटनाहरू चाहिँ अब लैङ्गिकतामा आधारित हिंसा, महिला भएकै कारणले महिलामाथि हुने हिंसाहरू, बालिकामाथि हुने हिंसाहरू, अनि परम्पराहरू, बालविवाह भयो, अनि यो के अरे महिनावारी भएका समयमा गरिने दुर्व्यवहारहरू, हिंसाहरूका भएकै होइन, कतिपय अब यो जातीय छुवाछुतहरू होइन, अब यो राहतहरू वितरण गर्ने बेलामा चाहिँ जातका आधारमा, भूगोलका आधारमा, क्षेत्रका आधारमा अथवा आफ्ना मतदाता हो कि होइन भन्ने आधारमा, यस्ता थुप्रै आधारमा पनि विभेदहरू गरिएका, दुर्व्यवहार गरेका घटनाहरू पनि बाहिर आएका छन्। यस्ता कुराहरूमा चाहिँ राज्यको तर्फबाट चाहिँ ध्यान दिनु आवश्यक छ। र अर्को एउटा अत्यन्त हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ कहिलेकाहीँ कोरोना सङ्क्रमणको कुरालाई जोडेर विशेष जाति, विशेष धर्म, विशेष समुदायलाई चाहिँ आक्षेप लगाउनु हुँदैन। अहिले हामीले केही विशेष जात जातिहरूलाई, केही समुदायहरूलाई, केही धार्मिक समुदायहरूलाई चाहिँ आक्षेप लगाउने काम गरिरहेका छौँ र यो खालको के अरे भाषा, शैली र व्यवहारमा चाहिँ हामीले ध्यान दिनु आवश्यक छ। र अर्को कुरा हामीले ख्याल गर्नुपर्ने कुरा, कहिलेकाहीँ चाहिँ भारतबाट आएका नागरिकहरूलाई, विदेशबाट आएका नागरिकहरूलाई चाहिँ यिनीहरूले चाहिँ कोरोना सङ्क्रमण उनीहरू नभएको हुँदैन थियो जस्तो गरी चाहिँ हामीले व्यवहार गरेर उनीहरूको मन दुखाउने कामहरू गरिरहेको छौँ। यसमा हामीले अत्यन्त बढी संवेदनशीलता चाहिँ पुर्याउनु पर्ने आवश्यक छ। र उनीहरूले हिजो कमाइरहँदा, उनीहरूले देश चलाइराख्दा, उनीहरूले घर चलाइराख्दा, चुलो बलिराख्दा ठिकै हुने, तर अहिले के अरे सङ्क्रमणको बेलामा चाहिँ तिम्रो कारणले यो भयो भन्ने परिवारमा, समाजमा दुर्व्यवहार गर्ने होइन, उनीहरूलाई चाहिँ आक्षेप लगाउने खालका कुराहरूमा पनि हामीले ध्यान दिनु आवश्यक छ। र अर्को कुरा अहिले ध्यान दिनुपर्ने कुरा के छ भने जुन क्वारेन्टाइनहरूको व्यवस्था गरिएको छ के अरे बाहिरबाट आएका नागरिकहरूलाई राख्नका निम्ति, त्यस्ता क्वारेन्टाइनहरू व्यवस्थित हुन आवश्यक छ। त्यो क्वारेन्टाइन भनेको कसैलाई पनि दुःख दिने ठाउँहरू होइन।
क्वारेन्टाइन भनेको बेसिक उनीहरूको बस्न, खान र उनीहरूले प्रयोग गर्ने आधारभूत कुराहरू, शौचालयका कुराहरू होइन, त्यस्ता कुराहरूमा चाहिँ आधारभूत व्यवस्था हुन आवश्यक छ। र त्यो यदि हामीले आधारभूत व्यवस्थाहरू गरेनौँ भने चाहिँ के गर्छन्, क्वारेन्टाइनबाट नागरिकहरू चाहिँ भाग्न बाध्य हुन्छन्। र क्वारेन्टाइन भनेको बाहिरबाट आएकाहरूलाई चाहिँ जबरजस्ती राख्ने ठाउँ हो जस्तो व्यवहार चाहिँ हामीले परिवर्तन गर्नुपर्ने आवश्यक छ। र अर्को अहिले देखिएको चाहिँ एकदमै बढी ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले कोरोना सङ्क्रमणको बेलामा चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू चाहिँ बन्द गर्न पाइँदैन र बन्द गरिनु हुँदैन। नागरिकको आधारभूत स्वास्थ्य सम्बन्धी अधिकारबाट चाहिँ वञ्चित गर्न पाइँदैन। अहिले थुप्रै अस्पतालहरूमा के अरे कोरोना सङ्क्रमणको डरको आधारमा चाहिँ अनि के अरे नियमित स्वास्थ्य जाँच अथवा आधारभूत स्वास्थ्य जाँच अथवा अरू खालका बिरामीहरूले चाहिँ स्वास्थ्य उपचार नपाउने जुन अवस्था छ त्यो अवस्थाहरूलाई चाहिँ बाट चाहिँ राज्यले चाहिँ अस्पताल आउनुपर्ने नागरिकहरू अथवा अस्पताल आउन बाध्य भएका नागरिकहरू जुनसुकै जस्तो खालको स्वास्थ्य समस्या भए पनि उपचार पाउनुपर्ने, बालबालिकाले खोप पाउनुपर्ने, सुत्केरी गर्भवतीहरूले चाहिँ नियमित स्वास्थ्य जाँच पाउनुपर्ने र समस्यामा रहेका, अप्ठ्यारामा रहेका नियमित औषधि खानुपर्ने जस्ता खालका ज्येष्ठ नागरिकहरू र विभिन्न खालका स्वास्थ्य समस्या भएका नागरिकहरूले विशेष स्वास्थ्य सेवा पाउने व्यवस्था चाहिँ राज्यको तर्फबाट गरिनु आवश्यक छ। र अर्को अहिले हामीले ध्यान दिनुपर्ने, थुप्रै नागरिक घरभित्र बसिराख्दाखेरि अहिले मानसिक समस्याहरू पनि देखिएको छ र मानसिक समस्याहरू विशेष गरी परिवारमा सदस्यहरूबीच, बालबालिकाहरू घरभित्र बसिराख्दा होइन, परिवारका बालबालिकाहरूलाई अभिभावकले घरमै बसे पनि समय नदिँदा, ज्येष्ठ नागरिकहरूले यो सबै सङ्क्रमणको कुराहरू नबुझिदिँदा होइन, बुझाउन नसक्दा अथवा यस्ता खालका थुप्रै खालका समस्याहरू पनि देखिएका छन्। भने अर्को खालको समस्या हामीले ध्यान दिनुपर्ने, यति बेला हामीले अत्यन्त बढी ख्याल गर्नुपर्ने कुरा के छ भने एक परिवारका एकजना सदस्य एउटा देशमा छ, एकजना परिवारको सदस्य एउटा देशमा छ, एउटा परिवारको एउटा सदस्य एउटा जिल्लामा छ, एउटा परिवारको सदस्य एउटा एउटा पालिकामा छ, एउटा परिवारका सदस्यहरू विभिन्न भूगोलमा बसेर चाहिँ अहिले यो कोरोना सङ्क्रमणसँग जुधिरहेका छन्। यस्तो बेलामा हामी सबैले एकले अर्कालाई मद्दत गर्ने, एकले अर्कालाई अत्यन्त बढी संवेदनशील भएर सहयोग गर्ने हो। हामीले शारीरिक दूरी कायम गर्ने हो, तर हामीले सामाजिक दूरी नै के अरे टाढा राख्यौँ र एकले अर्कालाई यस्तो बेलामा सहयोग गरेनौँ, एकले अर्काले अर्काको भावना बुझेनौँ, एकले अर्कालाई चाहिँ मानसिक रूपमा तयार हुनलाई सहयोग गरेनौँ, एकले अर्काले सही सूचना दिनका निम्ति हामीले योगदान गरेनौँ भने यो कोरोना सङ्क्रमणसँग हामी जुझ्न सक्दैनौँ। र यो कोरोना सङ्क्रमण त एउटा हाम्रो निम्ति अवसरको रूपमा रहेर एकले अर्का हामी बिचलाई जोड्ने, एकले अर्कालाई हामी बिचलाई चाहिँ मद्दत गर्ने र एकले अर्का बिच यो देशलाई बनाउनका निम्ति, यो समाजको परिवर्तनका निम्ति हामी कसरी काम गर्न सक्छौँ भनेर नमुना प्रस्तुत गर्ने एउटा अवसरको रूपमा हामीले लिनुपर्दछ भन्ने मलाई लाग्दछ।
त्यो विदेशमा भएकोले थोरै भन्छु कि हजुर कम।
विदेशमा रहेका नागरिकहरू यति बेला अत्यन्त अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। आफ्नो भूगोलमा भएकाहरू हामी अप्ठ्यारोमा छौँ भने विदेशी भूमिमा जहाँ भाषा मिल्दैन, जहाँको सरकारले पहिलो आफ्नो नागरिकलाई प्राथमिकता दिँदछ, त्यस्ता देशहरूमा नेपाली नागरिकहरूलाई अवश्य पनि अप्ठ्यारो छ। कतिपय नागरिकहरू अत्यन्त सहज परिस्थितिमा पनि हुनुहुन्छ र सहज परिस्थितिमा हुनेले अप्ठ्यारामा उनीहरूलाई मद्दत गरेका थुप्रै उदाहरणहरू पनि बाहिर आएका छन्। यति बेला विदेशमा भएका नागरिकहरू जो अप्ठ्यारोमा हुनुहुन्छ, नेपाल सरकारले त्यस्ता अप्ठ्यारोमा भएका नागरिकहरूको चाहिँ जति सक्यो चाँडो तथ्याङ्कहरू सङ्कलन गरिनु आवश्यक छ। ती तथ्याङ्कहरू सङ्कलन गर्नलाई अहिले फिल्डमै जानु आवश्यक छैन, जान नसकेर पनि केही अप्ठ्यारो हुँदैन। नेपाली एम्बेसीहरू हुनुहुन्छ, नेपाली डिप्लोमेटिक मिसनहरू हुनुहुन्छ, के अरे नेपाली समुदायहरू हुनुहुन्छ या एनआरएन हुनुहुन्छ, अनि परराष्ट्र मन्त्रालयले अनलाइन सिस्टमबाट पनि त्यस्ता तथ्याङ्कहरू सङ्कलन गर्न सक्दछ। नेपाल सरकारले आह्वान गर्न सक्दछ, विदेशी भूमिमा समस्यामा पर्नुभएका नागरिकहरू को को हुनुहुन्छ, तपाईँहरूको तथ्याङ्क सङ्कलन गर्नका निम्ति हामीलाई मद्दत गरिदिनुहोस्। जब तथ्याङ्क आउँछ, नेपाल सरकारले ती तथ्याङ्कमा परेका नागरिकहरूलाई कस्तो कस्तो समस्यामा परेका, अप्ठ्यारोमा परेका नागरिक कतिजना कहाँ कहाँ हुनुहुन्छ भन्ने तथ्याङ्कहरूलाई आधारमा त्यो देशको सम्बन्धित सरकारसँग, नेपाली डिप्लोमेटिक मिसनहरूसँग, नेपाली समुदायहरू जो डायस्पोराहरू हुनुहुन्छ उहाँहरूसँग पहलहरू गर्न सक्दछ। नेपाल सरकारले आफू त्यहाँ उपस्थित हुन नसके पनि नेपाल सरकारको उपस्थिति आफू उपस्थित हुन नसक्दा पनि आफ्नो उपस्थिति हुने गरी नेपाल सरकारले तथ्याङ्कहरू सङ्कलन गरेर पहल गर्ने हो भने नेपाली समुदायले विदेशी भूमिमा पनि राहत, सहयोग, उपचार प्राप्त गर्न सक्दछन् भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, जो अत्यन्त बढी अप्ठ्यारोमा हुनुहुन्छ, नेपाल नाइ नहुने अवस्था, भिसा सकिएको कारणले गर्दा, सम्झौता सकिएको कारणले गर्दा अथवा रोजगार सकिएको कारणले गर्दा अथवा यो कोरोना सङ्क्रमणको कारणले कम्पनी बन्द भएको कारणले गर्दा कार्यक्षेत्र बन्द भए नेपाल फर्किन बाध्य भएका नागरिकहरूलाई केही समय ती देशमा सुरक्षित रहनका निम्ति नेपाल सरकारले पहल गर्न सक्दछ र उनीहरूलाई कोरोना सङ्क्रमणको अवस्था सहज हुनासाथ ल्याउन सक्ने गरी, ल्याउन पर्ने गरी र ल्याउन मिलाउने गरी चाहिँ आवश्यक। अहिले किन भन्दा अन्तर्राष्ट्रिय एयरपोर्टहरू बन्द भएको अवस्थामा नेपाल सरकारले तत्कालै ल्याउन नसक्ला, तर त्यसको निम्ति सम्पूर्ण तयारी गर्यो भने लकडाउन पनि सकिने बित्तिकै अथवा कोरोना सहज वातावरण हुने बित्तिकै ती नागरिकहरूलाई हामी नेपाल ल्याउन सक्दछौँ। र नेपाल सरकारसँग अर्को के पनि हुन आवश्यक छ भन्दा ती नागरिकहरू जो नेपालमा आउँदै हुनुहुन्छ, जानुभयो, अब फर्किन बाध्य हुनुहुन्छ भने उनीहरूको निम्ति नेपाल सरकारले कस्तो राहत प्याकेज दिने त? उनीहरूलाई राष्ट्र निर्माण प्रक्रियामा, यहाँको आर्थिक क्रियाकलापमा, होइन, त्यो गतिविधिमा अथवा देश बनाउने अभियानमा कसरी सहभागी गराउने भन्ने कुरामा चाहिँ दुई खालको चाहिँ भिजन डकुमेन्ट आवश्यक छ। एउटा चाहिँ फर्किन साथ उहाँहरूलाई राहत प्याकेज सहितको अथवा उहाँहरूको परिवारमा पुनर्मिलनको लागि के गर्ने भन्ने एउटा प्याकेज चाहियो। अर्को प्याकेज चाहिँ युवाहरू विदेशी भूमिबाट एउटा यो महामारीको कारणले फर्किँदैछन् भने यो के अरे दुःखद अवसरलाई चाहिँ अवसरको रूपमा लिएर अब उनीहरूलाई चाहिँ देशमा चाहिँ कसरी सहभागी गराउने, यहाँको चाहिँ विभिन्न खालका आर्थिक क्रियाकलापमा कसरी सहभागी गराउने, यहाँको इकोनोमिक गतिविधिमा उनीहरूलाई सहभागी गराएर चाहिँ राष्ट्रलाई हामीले कसरी तयार गर्ने, सधैँभरि हामी रेसनबाट मात्रै देश चलाउने भन्दा पनि नेपाली युवाहरूका निम्ति चाहिँ आर्थिक क्रियाकलापका अवसरहरू यहीँ सिर्जना गर्ने अवस्थाहरू कसरी सिर्जना गर्न सकिन्छ भन्ने दुई खालको चाहिँ भिजन डकुमेन्टहरू अथवा दुई खालको कार्ययोजनासहित नेपाल सरकार चाहिँ तयार हुन आवश्यक छ। त्यसका लागि अब एउटा मन्त्रालयले मात्रै काम गरेको हुँदैन। यसमा चाहिँ जस्तो कृषि मन्त्रालय छ, श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय छ, राष्ट्र मन्त्रालय छ, होइन, यस्ता थुप्रै मन्त्रालयहरूले चाहिँ कलेक्टिभली यसमा काम गर्न आवश्यक छ। र नेपालमा विदेशबाट सिप लिएर आउने युवाहरू जो फर्किँदैछन् त्यस्ता युवाहरूलाई चाहिँ नेपालका साना ठुला विभिन्न किसिमका आयोजनाहरू योजनाहरूमा चाहिँ कसरी इन्भल्भ गर्न सकिन्छ, स्थानीय सरकारका योजनामा कसरी सहभागी गराउने, प्रदेश सरकारका योजनामा के कसरी के अरे सहभागी गराउने, नेपालका गौरवशाली योजनाहरूमा चाहिँ उनीहरूलाई सहभागी गराउने भन्ने खालका योजनाहरू बनायो भने जो जो जुन युवाहरू जुन जुन खालका कामहरूमा फिट हुन सक्छन् ती काममा हामी फिट गराउन सक्दछौँ। र यो कोरोनाको सङ्क्रमणसँग जुझ्नका निम्ति हामी सबै वालाहरू, नागरिकहरू सबैले साथ दिनु आवश्यक छ। हामी सबैले सँगै मिलेर सँगै जुझ्नुपर्ने आवश्यकता छ।